पूर्व प्रेम प्रेमिका हुन् जसिता र धिरज। कुनै सेलिब्रेटी अफरमा रहनु अनौठो कुरा होइन। बेलाबखतमा अभिनेता अभिनेत्रीहरूको प्रेम प्रसङ्गको कुरा मिडियामा आइरहेको हुन्छ। केही दिनदेखि अभिनेता अनमोल केसी र अभिनेत्री सारा श्रीपाली प्रेममा रहेको खबरले मिडिया विशेष स्थान पाइरहेको छ। तर दुवैले यो कुरा नकार्दै आइरहेका छन्। अभिनेता प्रदीप खड्का र अभिनेत्री जसिता गुरुङ पनि प्रेममा रहेको चर्चा सिनेवृत्तमा चल्न थालेको लामै समय भइसकेको छ। फिल्म लिलिबिलीमा सँगै स्क्रिन साझेदारी गरेको यो जोडीले पुनः नयाँ फिल्म लभ स्टेसनमा पनि सँगै काम गर्नुले बजारको हल्लालाई अझ थप मजबुत बनाउँदै लगेको हो। दुवैले पटक पटक आफूहरू साथी मात्र रहेको बताउन भने छाडेका छैनन् जसिता र प्रदीप। आफू न पहिला न अहिले नै प्रेममा रहेको बताउँदै आएकी छिन् जसिता। लिलिबिलीबाट सुन्दरता र अभिनयको वाहवाही बटुलेकी उनी डेब्युट फिल्म गर्नुभन्दा अगाडि अभिनेता धिरज मगरसँग प्रेममा रहेको खबर एक कान दुई कान हुँदै मैदान भएको छ। करिब 2 महिना नेपाल बसाइमा फिल्म लभ स्टेसनको छायाङ्कन सकिएर केही हप्ता अगाडि मात्र जसिता युके उडिसकेकी छन्। उनले गएको 2 वर्ष अगाडि युके डान्सको उपाधि जितेकी थिइन्। यो वर्षको फिनालेमा अभिनेता धिरजले होस्ट गरेका थिए भने कोरियोग्राफर रेनासा वान्तबा राई निर्णायक थिइन्। यो कार्यक्रमको फिनालेभन्दा अगाडि नै जसिता र धिरजको ब्रेकअप भइसकेको स्रोत बताउँदछ। ब्रेकअप हुनुको कारण भने जानकारी हुन आएको छैन। रेनासाले भने सो कार्यक्रममा होस्ट गरेका धिरजलाई आफ्नो फिल्म इन्टु मिन्टु लन्डनको हिरो बनाएकी थिइन्। अहिले उनलाई सम्भावना बोकेको अभिनेताको रूपमा हेरिएको छ। अब रोचक कुरा के छ भने निर्देशक राई पूर्व प्रेम प्रेमिकालाई मिलन गराउने तयारीमा छिन्। इन्टु मिन्टु डटको सफलतापछि उनले धिरजलाई लिएर नयाँ फिल्म I'm 21 बनाउँदैछिन्। यसैमा धिरजको अपोजिटमा जसितासँग कुरा भइरहेको छ। निर्देशक राईले भने मौखिक सहमति भइसकेको बताएकी छन्। जसिता युकेमा भएका कारण उनले फिल्म गर्ने वा नगर्ने विषयमा औपचारिक जानकारी दिएकी छैनन्। स्रोतका अनुसार उनले धिरजसँग फिल्म गर्ने सम्भावना निकै न्यून छ। प्रदीपको सल्लाहमा उनले हात आएका धेरै फिल्महरू छाडिसकेका छन्। फिल्मलाई लिएर रेनासा र जसिताको केही पटक भने भेट भइसकेको छ। निर्देशक राईले युकेमा नै जसितालाई फिल्म साइन गर्ने बताएकी छन्। तर के पूर्व प्रेमीसँग फिल्म गर्न उनी राजी होलिन्? प्रदीपले जसितालाई धिरजसँग रोमान्स गर्ने अनुमति देलान्? यो हेर्न भने केही समय पर्खिनै पर्छ। साभार फिल्मीखबर.com। पूर्व प्रेम प्रेमिका हुन् जसिता र धिरज।